नमस्कार आदरणीय श्रोता, धेरै धेरै स्वागत छ यहाँहरूलाई। अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार र हाम्रो सरोकारमा उपस्थित छु म साजिर मन्सुर। विभिन्न समसामयिक विषयमा कुराकानी गर्दै हामी अगाडि बढिरहेका छौँ। जनताको आवाजलाई, आवाजविहीनको आवाजलाई सम्बन्धित निकायसम्म पुर्याउने प्रयाससँगै अगाडि बढिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, नोभेल कोरोना भाइरस जुन छ त्यसले गर्दा समग्र विश्व नै चिन्तित बनेको बेलामा आजबाट अहिले 8 बजेबाट सुरु हुने एसईई परीक्षा पनि हिजो सरकारले जुन कोभिड-19 रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति पनि थियो, त्यसले पनि विभिन्न निर्णयहरू गर्यो। सरकारले हिजो निर्णय गर्यो र आजबाट स्थगित भएको समाचार बाहिर आइसके पश्चात हामीले त्यस विषयमा विशेष कुराकानी गर्नको लागि शिक्षा विकास तथा समन्वय इकाइ बाराका प्रमुख शशि कुमार यादवज्यूसँग टेलिफोन सम्पर्क गरेका छौँ र अहिले उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँलाई स्वागत गर्छौँ। शशि कुमार सर,
हजुर,
कार्यक्रममा स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
अब हामीलाई जुन प्रकारले अहिले विभिन्न किसिमले जुन जानकारी प्राप्त भएको छ, यहाँलाई पनि थाहा छ, एसईई को परीक्षा स्थगित भएको भन्ने कुरा के छ, यसमा के भन्नुहुन्छ?
यसमा अब हिजो कोभिड-19 नियन्त्रण र व्यवस्थापनको लागि बनेको उप प्रधानमन्त्री ईश्वर पोखरेलको अध्यक्षतामा बसेको बैठकको निर्णय बमोजिम शिक्षा मन्त्रालयले सूचना जारी गरेर बेलुका चाहिँ एसईई परीक्षाहरू अर्को सूचना नहुन्जेलसम्म स्थगित गरेको कुरा जानकारी भएको हुँदा सोही बमोजिम यहाँको केन्द्रको केन्द्राध्यक्षहरूलाई जानकारी गराइएर परीक्षा स्थगित भएको बेहोरा जानकारी गराइएको छ।
अब शशि कुमार यादवज्यू, यहाँलाई पनि थाहा छ, विद्यार्थीहरू पुरै मनोबलका साथमा अगाडि बढेर आजबाट परीक्षा दिने भनेर भनेका हुन्छन्, तयारी गरेका हुन्छन्। यो समग्र शैक्षिक जीवनकै एउटा ठुलो पर्वको रूप जस्तै यो परीक्षालाई लिइन्छ। तर अन्तिम समयमा आएर जुन किसिमले यो कोरोना भाइरसको कारण यो स्थगित गर्नु परेको हो, हुन त यो पहिला नै स्थगित गरिदिनु पर्ने भन्ने कुराहरू सबैतर्फबाट आइरहेको अवस्था छ। यो अवस्थामा अब विद्यार्थीहरूलाई त अब धेरै किसिमले उनीहरू, किनभने म अफिसमा आउँदासम्म पनि धेरै विद्यार्थीहरू सेन्टरमा गइरहेको अवस्था थियो, भनेपछि उनीहरूलाई जानकारी पनि नहुन सक्छ। यो अवस्थामा अब तपाईँहरूले ती विद्यार्थीहरूको मानसिकता एउटा संयमित गर्नको लागि, त्यसै गरी अब उनीहरूले कसरी अगाडि बढ्ने, के गर्ने भन्ने के सल्लाह दिनुहुन्छ?
एकदम एकदम निश्चय नै यो विद्यार्थी भाइ बहिनीहरूको लागि यो एकदम उत्सवको पनि र यो एउटा आइरन गेट भनेर पनि चिनिने गरेको एसईई परीक्षालाई एउटा अब आफूलाई यो सहभागी हुने बेलामा अचानक सरकारले स्थगित गर्दाखेरि एक किसिमले उहाँहरूमा हरास आउने एकदम स्वाभाविक हो। तर अब यो अहिले दक्षिण एसिया राष्ट्रहरूमा यस्तो महामारीको रूपमा फैलिराखेको कोभिड-19 भाइरसले गर्दाखेरि यो अब नेपाल सरकारले सजगता अपनाएर यो एउटा जिल्लाको मात्रै नभएर देशव्यापी कार्यक्रम भएको र 4 लाख भन्दा बढी विद्यार्थीहरू सहभागी हुने कार्यक्रम रहेको हुनाले नेपाल सरकारको निर्णय बमोजिम चाहिँ स्थगित भएको हो र यो जनतालाई अब सुरक्षा दिनु लगायतका कुराहरू सरकारको जिम्मामा रहेको हुनाले र यो सङ्कट आउन सक्ने भएको हुनाले यो भाइरस नेपालमा पनि आउन सक्ने र धेरै मान्छे प्रभावित हुन सक्ने जोखिम रहेको हुनाले मलाई लाग्छ नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यो एसईईको मुखमा आएर स्थगित गरेको छ। यसमा हामीले त्यही हिसाबले चाहिँ अब विद्यार्थी भाइ बहिनीहरूले पनि यसलाई एउटा यो राष्ट्रव्यापी मात्रै नभएर इन्टरनेसनल अन्तर्राष्ट्रिय रूपमा पनि विभिन्न देशहरूमा फैलिराखेको हुनाले यसमा चाहिँ सबैले बुझेर एउटा अब शासन राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र यो एसईई अनिश्चितकालभन्दा पनि अब यसको रोकथामहरूको बारेमा केही विकल्पहरू उपायहरू भएपछि मलाई लाग्छ चाँडै नै यो परीक्षाको अर्को सेड्युल आउनेछ। त्यसकारण आत्तिनुपर्ने अवस्था चाहिँ छैन भाइ बहिनीहरूले।
अब यहाँको विचारमा अब जुन विद्यार्थीहरूले आजबाट परीक्षा दिने भनेर पुरै तयारीका साथ अगाडि बढेको अवस्थामा पछिल्लो समय जुन किसिमले स्थगित भयो, यस पश्चात अब जस्तै कि भोलि पर्सि या भनौँ न कति दिनसम्म भन्ने कुरा त खुलाएको छैन, तैपनि अब कुन अवस्थामा विद्यार्थीहरू बस्ने, तयारीका साथ बस्ने कि होइन?
हजुर,
अब उनीहरूले, किनभने सरकारले यो पनि भनेको छ बाहिर घुम्न अनावश्यक रूपमा नजाने, बिना कामले बाहिर ननिस्किने, भिडभाडको ठाउँमा पनि 25 भन्दा बढी व्यक्तिहरूलाई उपस्थित हुन पनि रोक लगाएको छ। यो अवस्थामा अब विद्यार्थीहरूलाई कसरी काउन्सिलिङ गर्ने?
एकदम एकदम यसमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई अब परीक्षा स्थगित भइसक्यो, पढ्दै नपढ्ने भन्ने चाहिँ कुरा होइन, एकदम घरै बसेर पनि कोर्सहरू कम्प्लिट गर्न सकिन्छ, तयारी गर्न सकिन्छ। स्कुलमा कोर्सहरू पढाइसकेर चाहिँ यो इक्जामको सेड्युल पब्लिस भएको हो। त्यसकारण सबै विद्यार्थी भाइ बहिनीहरूसँग रिफरेन्स बुकहरू, मेटेरियलहरू अनलाइनबाट चाहिँ विभिन्न किसिमको डकुमेन्टहरू पाइन्छ ओसीसँग रिलेटेड, त्यो पढेर अडियो भिजुअल सामग्रीहरू पनि विभागले राखिदिएको छ आफ्नो पेजमा, त्योहरू पढेर चाहिँ घरमै बसेर तयारी गर्न सकिन्छ र एकदम निरन्तर पढ्नुपर्छ। र यो केही दिनको लागि मात्रै स्थगित भएको, सधैँको लागि स्थगित भएको होइन। त्यो मानसिकता बोकेर चाहिँ एकदम सेल्फ स्टडी गरेर चाहिँ बस्नु पर्यो, पढाइलाई निरन्तरता दिनु पर्यो।
शशि कुमार यादवज्यू, एउटा अर्को पनि प्रसङ्ग जोडिहालौँ, किनभने पत्र पत्रिकामा पनि आएको कुरा यो अहिले छ, जस्तै कि सामुदायिक विद्यालयबाट एसई दिने प्रचलन चाहिँ बढ्दो छ अहिले, किनभने पढ्ने बेलामा 1 देखि 10 सम्म प्राइभेट विद्यालयहरूमा पढ्ने, तर सरकारले दिने विभिन्न किसिमका छात्रवृत्तिहरूका लागि लास्टमा आएर एसई आएर सामुदायिक विद्यालयबाट दिने भन्ने कुराहरू पनि पत्र पत्रिकामा आएको छ। यो विद्यालयहरूले चलखेल गरेर विद्यार्थीहरूसँग अनि अभिभावकहरू, चलाक अभिभावक भनौँ, उनीहरूले त्यहाँ नाम लेखाइदिने, लास्टमा त्यहाँबाट इक्जाम दिन लगाउने र उनीहरूलाई छात्रवृत्तिमा सहजता होस् भन्ने खालले यो जुन अगाडि बढिरहेको अवस्था छ, यसलाई तपाईँहरूले नियन्त्रण गर्न सक्नु भएको छैन भनेर आरोप लागिरहेको छ। के गर्नु भइरहेछ तपाईँहरू?
त्यो एकदम त्यस्तो काम गर्नु हुँदैन र त्यो गरेछ भने कसैले त्यो एकदम शिक्षा ऐन र नियमावली विपरीत हो, गैर कानुनी हो। तर त्यस्तो उजुरी, त्यस्तो कसैले हाम्रो शिक्षा विकास सम्बन्ध धारामा त्यस्तो उजुरी प्राप्त भइसकेको छैन। त्यस्तो भयो भने छानबिन गरेर शिक्षा ऐन नियमावली बमोजिम र शिक्षा ऐन 2028 को दफा 17 बमोजिम कारवाही हुन्छ त्यसमा। त्यसकारण मलाई लाग्छ अहिलेसम्म कुनै उजुरी आएको छैन, बाहिर हल्ला भएको होला। त्यस्तो उजुरी आयो भने हामीले चाहिँ यस विषयमा चाहिँ एकदम गम्भीरतापूर्वक छानबिन गरेर चाहिँ कानुन बमोजिम प्रक्रिया अगाडि बढाउने हो।
किनभने यो कार्यक्रम विश्वास एफएम 93.6 मेगाहर्जको आकाशीय तरङ्ग मार्फत, त्यसै गरी www.biswasfm.org, हाम्रो पात्रो, फेसबुक, यो सबै संचार यो माध्यममा एकसाथ सामाजिक सञ्जालबाट पनि तपाईँको आवाज प्रत्यक्ष प्रसारण लाइभ हुँदैछ। यसमा धेरै विद्यार्थीहरूले सुनि पनि रहेका छन्, लाइक कमेन्ट पनि गर्दैछन् यहाँको विचारलाई। अब आगामी दिनमा यो नोबेल कोभिड-19 जुन छ कोरोना भाइरस, यसबाट चाँडै हामी बाहिर निस्कौँ भनेर प्रार्थना पनि गर्ने, त्यसै गरी आत्मबल बलियो गरेर विद्यार्थीहरूदेखि लिएर सबै व्यक्तिहरूले आत्मबल चाहिँ बलियो गर्नुपर्छ भन्ने त्यो खालले कुरा गरिरहँदा शिक्षाको, किनभने पहिलोचोटि हामी जोडिरहेछौँ यो अन्तर्वार्ता कार्यक्रममा, शिक्षाको विकासको लागि बारामा तपाईँ आएदेखि के के प्रयासहरू थाल्नु भएको छ?
शिक्षाको विकासको लागि सबभन्दा पहिला त म आउने बित्तिकै चाहिँ एउटा सभापतिको नेतृत्वमा सम्पूर्ण मेयर उपमेयरज्यूहरूलाई राखेर एउटा बैठक बस्यो। त्यो बैठक बसेर मलाई चाहिँ त्यहाँ पुरै बारा जिल्लाको शिक्षा नीति, शिक्षा ऐन र नियमावली एकै खालको हुनुपर्छ भन्ने कार्यदल बनायो र त्यो कार्यदलको संयोजकको जिम्मा मलाई दिइयो र एक महिनाको समय दिएको थियो। मैले त्यो एक महिनाको समयमा आफ्नै कार्यदलमा चाहिँ एकदम बारा जिल्लाको शिक्षा नीति र शिक्षा ऐन नियमावली एकै खालको हुनुपर्छ र त्यो हिसाबको मैले ड्राफ्ट मस्यौदा गरेर मैले सभापति जिल्ला विकास समन्वय समितिको प्रमुखज्यू र जिल्ला अधिकारीज्यूलाई मैले बुझाइसकेको छु र त्यो अब नगरपालिकाहरूबाट चाहिँ बोर्डबाट पारित भएर एकरूपता हुन्छ। त्यसकारण बारा जिल्लाको यो अहिले मलाई लाग्छ प्रदेश नम्बर 2 कै 8वटा जिल्लाहरू मध्येमा यो बारा जिल्ला यो अभ्यासमा अगाडि छ। यसले गर्दाखेरि जिल्लाको समग्र शैक्षिक क्षेत्रमा एकरूपता र गुणस्तरको सवालमा पनि अगाडि आउनेछ भन्ने मेरो विश्वास रहेको छ। अर्को कुरा महत्त्वपूर्ण, मैले आएदेखि नै मोनिटरिङ र इभ्यालुएसनको पाटोहरू, इन्टरेक्सनहरू, शिक्षा शाखा प्रमुखको इन्टरेक्सनहरू गरिराखेको छु। मैले निरन्तर यो बारा जिल्लाको शैक्षिक स्तर उकास्नको लागि हरसम्भव प्रयासहरू, रचनात्मक र नन बजेटरी, बजेटरी सबै कार्यक्रमहरू मैले चाहिँ एकदम नियमित रूपमा चाहिँ सञ्चालन गर्दै आएको छु।
भनेपछि एउटा अर्को पनि प्रसङ्ग आउँछ बेला बेला, अब स्थानीय तहमा शिक्षा गइसकेपछि स्थानीय पालिकाहरूले आफ्नै किसिमले शिक्षा नियमावलीहरू बनाउने, आफ्नै किसिमले अगाडि बढ्ने कुराहरू रहिरहँदा यो एकरूपताको लागि तपाईँले चाल्नुभएको यो जुन कदम छ, जिल्लाभरिको शैक्षिक सामग्रीहरूदेखि लिएर पठन पाठनका यो जुन गतिविधिहरू छ सम्पूर्ण एउटै होस् भनेर यो पहल कदमीलाई कसरी पालिका प्रमुखहरूले स्वीकारेका छन् कि छैनन्, कि त्यो मिटिङको लागि मात्र मिटिङ भएको?
एकदम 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 स्वीकारेको छ र सबै 16वटै स्थानीय तहको प्रमुखज्यूहरूले यसलाई आत्मसात गरेर यसलाई अब आगामी दिनमा एउटा हाम्रो एउटा प्रक्रियाबाट बोर्डबाट निर्णय गरेर चाहिँ लागू गर्ने चाहिँ प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र उहाँहरूले त्यो कार्यदलबाट जुन प्रतिवेदन गएको छ त्यसलाई अध्ययन गरेर उहाँहरूले त्यसलाई फाइनलाइज गरेर चाहिँ एक फाइनल चाहिँ ऐन र नियमावली र नीतिको रूपमा चाहिँ पब्लिस गर्नुहुनेछ र त्यही बमोजिम उहाँहरूले आफ्नो पालिकामा विद्यालयहरूको शैक्षिक गुणस्तर उकास्नको निमित्त कार्य गर्नुहुनेछ भन्ने हाम्रो आशा छ, विश्वास छ र उहाँहरूले त्यही किसिमको प्रतिबद्धता दिनुभएको छ।
एउटा अर्को प्रसङ्ग पनि के आउँछ भने पालिकाहरूमा अब विभिन्न यस्ता विद्यालयहरू पनि छन् जुन विद्यालयहरूलाई तपाईहरूले अब समन्वय गरेर शिक्षा विकास तथा समन्वय इकाइले त्यो ठाउँमा विद्यार्थी सङ्ख्या थोरै छ, शिक्षकको सङ्ख्या बढी छ, त्यो ठाउँहरूलाई मर्ज गर्नुपर्छ, त्यो खालको तपाईहरूले समन्वय गराउने काम चाहिँ गर्नुभएको छ कि छैन?
एकदम यसमा अब शिक्षा मन्त्रालयले दरबन्दी मिलानको खाका स्वीकृत गरेर चाहिँ वेबसाइटमा राखिसकेको अवस्था थियो र सूचना के भयो भने नेपालको 77वटै शिक्षा विकास समन्वयकाहरूलाई फागुन मसान्तभित्रसम्ममा त्यो प्रत्येक पालिकालाई दरबन्दी मिलानका निमित्त सहजीकरण गराई जानकारी गराउने कुरा भयो। हामीले पनि फागुन 20 गते, फागुन 20 गते चाहिँ हामीले 16वटै पालिकाको शिक्षा शाखा प्रमुखहरूलाई राखेर जिल्ला समन्वय समितिको सभापति तथा जिल्ला शिक्षा समितिको अध्यक्ष श्री नवल किशोर सिंहजीको अध्यक्षतामा बैठक बसेर र शिक्षा विभागको शाखा अधिकृत रामचन्द्र शर्माज्यूलाई पनि हामी बोलाएको थियौँ। त्यसमा उहाँबाट र यो एकाइबाट चाहिँ प्रत्येक पालिकालाई दरबन्दी मिलान सम्बन्धी सहजीकरण गर्यो। उहाँहरूलाई हामीले अब फागुनमै सक्न भनेको थियौँ। अब उहाँहरूले अब यो परीक्षा लगायतका विभिन्न कुराहरूले गर्दाखेरि केही दिन ढिलो हुन्छ, तर अब त्यो समस्या रहँदैन, त्यो दरबन्दी मिलान हुन्छ र गर्नुपर्छ स्थानीय तहहरूले।
अब भनेपछि यो शिक्षाको विकासको लागि शिक्षा विकास तथा समन्वय इकाइ पूर्ण रूपमा लागेको भन्ने कुरा हामी यसबाट बुझौँ। उसो भए
एकदम एकदम 100% यहाँ शिक्षा विकास समन्वय इकाइले एकदम निरन्तर रूपमा चाहिँ बारा जिल्लाको शैक्षिक स्तर उकास्न र गुणस्तर कायम गर्नको निम्ति सम्बन्धित सरोकारवालाहरू लगायत सम्बन्धित पक्षहरूसँग चाहिँ हामी निरन्तर सम्पर्कमा छौँ र त्यही हिसाबले हामी चाहिँ कार्य अगाडि बढाइराखेका छौँ।
उसो भए शशि कुमार यादवज्यू, एउटा कुरा के छ भने विद्यार्थीहरूको मानसिकतालाई अलि बलियो गर्नको लागि अहिले कोभिड यो 19 जुन कोरोना भाइरस छ यसबाट लड्नको लागि भनौँ तपाईँहरूले त्यो खालले एउटा विद्यालय स्तरबाट शिक्षकहरूलाई पनि समन्वय गराएर होइन उनीहरूलाई अहिले लड्ने डर्ने होइन लड्ने बेला हो, आत्म बलियो गर्नुपर्छ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ भन्ने खालको म्यासेजहरू गरिएको छ कि छैन?
एकदम यो अब ओसी परीक्षाकै सम्बन्धमा भनौँ हामी पहिला, अब यो अचानक स्थगित भयो, तर हामीले अब विद्यार्थीहरूलाई अब परीक्षामा कोभिड-19बाट बच्नको निमित्त पालिकाहरूसँग समन्वय गरेका थियौँ। उहाँहरूले हेल्थ डेस्क लगाउने, अगाडिमा मास्क वितरण गर्ने, स्वच्छ पिउने पानीको व्यवस्था लगायतका आइसोलेसन कक्ष कम्तीमा एउटा टेम्पोररी खालको बनाउने जस्ता कुराहरू उहाँसँग समन्वय गरेको थियो उहाँहरूसँग। तर अब यो अचानक स्थगित भइसकेपछि र यो शिक्षा मन्त्रालयको सूचना बमोजिम सबै किसिमको पठन पाठन, सबै किसिमको परीक्षाहरू अब स्थगित भइसकेकोले चाहिँ अब सबै नानी बाबुहरू सबै घरमा हुन्छ। सामान्य अब त्यहाँ हेल्थका कुराहरूलाई, हात धुने कुराहरू राम्रोसँग होइन, अब भिडभाडमा नजाने कुराहरू होइन, त्यो कुराहरूलाई चाहिँ अब उहाँहरूले अब एकदम आत्मसात गरेर आत्मबल बढाएर चाहिँ अब राख्नुपर्ने हुन्छ र स्कुलहरूलाई पनि त्यही किसिमले समन्वय गर्दैछौँ हामी। कतिपय स्कुल अहिले पनि एक्जाम सुरु भइराखेको छ, 1 2 3 क्लास, 1 देखि 9 क्लाससम्मको त्यो कुराहरूलाई पनि अहिले हामी नोटिस गरेर स्थगित गर्न चाहिँ हामी सर्कुलेट गर्छौँ केही छिटमा अफिस लागेपछि 10 बजीतिर।
अन्तमा शिक्षा विकास तथा समन्वय इकाइ बाराका प्रमुख हुनुहुन्छ शशिकुमार यादवज्यू, धेरै अभिभावकहरूलाई सूचना ढिलो पुगेर होस् या जानकारी नै नभएर जुन अभिभावकहरू आफ्नो छोराछोरीलाई लिएर परीक्षा दिलाउनको लागि सेन्टर सेन्टरमा पुगिसकेका छन्, अहिले पनि म यहाँ अफिसमा यो विश्वास एफएमको अफिसबाट कार्यक्रम चलाइरहँदा मैले यहाँ माथिबाट हेर्दैछु एउटा सेन्टरमा विद्यार्थीहरू अभिभावकहरू आएको पनि यहाँ तीन तल्ले भवनबाट, त्यस्ता अभिभावकहरूलाई अब के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर। अब उहाँहरूलाई सबभन्दा पहिला त अब यो अलिकति बेलुका अलिक ढिलो शिक्षा मन्त्रालयले यो सूचनालाई अपलोड गर्यो नेटमा, त्यो भएर धेरैलाई थाहा भयो, धेरैलाई थाहा भएन। अब इन्फर्मेसनसँग सबैको समान पहुँच हुँदैन। अब त्यसमा अब लगभग अब कतिपय अब सेन्टरमा आएर पनि फर्किराखेको अवस्था मलाई पनि यहाँ केन्द्राध्यक्षजीहरूबाट आएछ। मैले अब केन्द्रहरूमा केन्द्राध्यक्षजीहरूले एउटा सानो नोटिस लेखेर राखिदिनु। अब नेसनल लेभलको प्रोग्राम हो यो, अब नेसनल लेभलबाट स्थगित गरेको छ। त्यसमा अब एउटा समन्वय समिति एकाइ, जिल्ला समिति, जिल्ला शिक्षा विकास समन्वय एकाइ बाराको प्रमुख हैसियतले अब उहाँहरूलाई आफ्नो नानी बाबुहरूलाई अब एकदम मनोबल बढाएर चाहिँ अब घरमा अब बसेर अब निरन्तर पठन पाठनतिर जोड दिनुपर्ने चाहिँ कुरा म आग्रह गर्न चाहन्छु।
हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो शशि कुमार यादवज्यू, तपाईँलाई विश्वास एफएमको तर्फबाट धेरै धेरै धन्यवाद।
Thank you so much.
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो शिक्षा विकास तथा समन्वय इकाइ बाराका प्रमुख शशि कुमार यादवज्यू। उहाँसँग हामीले विशेष कुराकानी गर्यौं। पक्कै पनि जुन किसिमले अन्तिम समयमा आएर एसईको परीक्षा स्थगित भएको छ, त्यसबाट विद्यार्थीहरूमा पर्न गएको असुविधाप्रति सरकारले पनि क्षमा मागेको छ र अहिले सबै मिलेर कोरोना विरुद्ध लड्नुपर्ने बेला आएको छ भनेर म्यासेज छ। धेरै हिजो बसेको मन्त्री परिषदको बैठकले पनि प्रतिबन्धित क्षेत्रहरूको यकिन गरेको छ, जसमा विभिन्न रंगशाला खेल स्थलहरू पनि प्रतिबन्धित गरेको छ। यतिखेर हाम्रो बीचमा श्री बेङ्गा शाह मावि पर्सौनीका प्रधानाध्यापक, नेपाल शिक्षक महासंघ बाराका पूर्व अध्यक्ष, सचेत नागरिक समाज बाराको उपाध्यक्ष देबेन्द्र गिरिज्यू यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँसँग कुराकानी गर्छौँ। देबेन्द्र सर, कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर। हजुर, धन्यवाद साजिरजी।
अब हामी एसईको परीक्षा स्थगित भयो, तपाईँ आफै पनि एउटा प्रधानाध्यापक, तपाईँको आफ्नै विद्यालयमा पनि भनौँ एसईको परीक्षाको सेन्टर पनि परेको थियो। विद्यार्थीहरू हिजोबाट पुरै उत्साहित थिए हिजोदेखि, तर जुन म्यासेज आयो कोरोनाको कारण यसले पक्कै पनि विद्यार्थीहरूको मनोबल खस्केको छ, स्थगित भएको छ परीक्षा। यस परीक्षा स्थगित भए पश्चात विद्यार्थीहरूको मनोबल धेरै खस्किने, गिर्ने, जसले तयारी गरेको छ वर्षभरि हुन सक्छ। तपाईँसँग धेरै अनुभव छ, प्रधानाध्यापक पनि हुनुहुन्छ, सचेत नागरिक समाज पनि हुनुहुन्छ। प्रधानाध्यापकको हिसाबले तपाईँको नेपाल शिक्षक महासंघ बाराको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, यतिका अनुभवहरू छ। विद्यार्थीहरूको मानसपटलमा धेरै कुराहरू खेलिरह होलान्, कसरी समायोजन गर्ने, कसरी यसलाई अब म्यानेज गरेर अगाडि बढ्ने?
यो धन्यवाद, समसामयिक क्वेसन छ तपाईँको। अब एसईई परीक्षा स्थगित हुनु भनेको यो राष्ट्रिय भन्दा पनि अन्तर्राष्ट्रिय समस्या, ग्लोबल हेल्थ समस्या भएकोले यो भएको हो। सरकारले कुनै अनुचित गरेको जस्तो लाग्दैन। तर विद्यार्थीहरूलाई मनोवैज्ञानिक रूपमा त अवश्य नै पीडा भएको छ। विद्यार्थीहरू कोमल मनका हुन्छन्, उनीहरूलाई एसईई परीक्षालाई लिएर सपना हुन्छ, म यसरी लेख्छु, यति नम्बर ल्याउँछु भनेर एउटा उत्साह हुन्छ। उत्साहमा ब्रेक लागेको छ। बरु 2 दिन अगाडि गरेको भए अझ राम्रो हुन्थ्यो, विद्यार्थीहरू आफूलाई बढी म्यानेज गर्थे। तर अचानक ब्रेकर आएर ब्रेक लाग्यो, त्यस कारणले अलि असजिलो त हुन्छ। तर एउटा के हो भने सरकार पनि जिम्मेवार हिसाबले प्रस्तुत भएको छ। हेल्थ is first, पहिला मान्छेको ज्यान बचाउनु पर्यो। कुनै पनि ठाउँमा अब लाखौँ विद्यार्थीहरू, 5 लाखभन्दा बढी विद्यार्थीहरू परीक्षा दिन्छन्। कुनै पनि ठाउँमा कहीँ एकजनाको पनि ज्यान जाने गरी केही भइदियो भने त्यो पनि अपजस हुन्थ्यो। त्यस कारणले यसलाई सरकारी निर्णयलाई गलत भन्न मिल्दैन। अहिले अलिक टाइममा गरिदिएको भए, हिजो बिहानै गरिदिएको भए पनि अलि मानसिक रूपमा विद्यार्थीहरूले आफूलाई भनौँ न एक किसिमले तयार गर्थे। त्यो अलि भएन, लिन खोज्यो सरकारले, त्यसरी पोजिटिभ लियौँ हामी। अर्को कुरा के रह्यो भने विद्यार्थीहरू मनोवैज्ञानिक रूपमा बलियो पनि हुन्छन्, कोमल हुँदैनन्, क्षमतावान पनि हुन्छन् र नयाँ परिस्थितिले मान्छेको नयाँ क्षमता विकास गर्छ। अचानक आएको परिस्थितिले पनि मनोबललाई एकछिनलाई डगमगाउँछ, तर बलियो पनि बनाउँछ। त्यसरी पनि हामी लियौँ र विद्यार्थीहरू आफूलाई बलियो बनाउँछन्। अब गार्जियनहरूमा यो चेतना हुनु पर्यो कि विद्यार्थीहरूको समयको सदुपयोग होस् घरमा।
घरमा सिक्ने सिकाउने कुराहरू जारी रहोस्, त्यतातिर ध्यान दिनुपर्छ। तर यो जुन भएको छ 5-7 दिनदेखि त अलमल अलमल थियो नै, आपसी चर्चा थियो, स्थगित हुन सक्छ हुन सक्दैन भनेर थियो, त्यस बिचमा स्थगित भयो। तर not bad, यसलाई खराब भन्न मिल्दैन हामीले, किनभने मैले भनिहालेँ अघि नै, हेल्थ is first. मान्छेको बाँच्ने पाउने अधिकार मानव अधिकारमा सबभन्दा एक नम्बरमा आउँछ, बाँच्न पाउने अधिकार।
अब यसरी विद्यार्थीहरू, किनभने 1 देखि 9 सम्मका विद्यार्थीहरूको पनि परीक्षा रद्द भएको छ, यो विषयलाई पनि गौण गरिएको छ, किनभने पछिल्लो समयमा कक्षा 8 को जिल्ला स्तरीय जुन परीक्षा भनेर भनिन्छ त्यो परीक्षा लिइएको थियो। अब यसरी विद्यार्थीहरू अब घरमा बसिसकेपछि यहाँले भनेअनुसार नै विद्यार्थीहरूको मानसपटलमा अब धेरै अब खेल्न जाने, विभिन्न किसिमले अब भनौँ न इक्जाम कहिले हुन्छ कहिले हुन्छ, जाउँ खेलौँ, विभिन्न किसिमका कुराहरू, किनभने यो अवस्था, यो समय, उमेर समूह नै त्यही हो। यो अवस्थामा तपाईँले भने जस्तै यो अभिभावकहरूले म्यानेज चाहिँ कसरी गरिदिने हो उसो भए विद्यार्थीहरूलाई?
हो, गजब क्वेसन छ तपाईँको। अभिभावकहरूले कसरी म्यानेज गर्ने? अब हेर्नु, 24 घन्टामा 5 घन्टा विद्यार्थी रहन्छ स्कुलमा, तपाईँको 18-19 घन्टा घरमा रहन्छ।
हजुर।
घर नै उसको पहिलो पाठशाला हो, आमा बुवा नै पहिलो टिचर हो विद्यार्थीको। आमा बुवा पनि टिचर हो, घर नै पाठशाला हो। त्यसकारण विद्यार्थीहरू धेरै कुरा घरमै सिक्छन्, आज्ञाकारिता, त्यसपछि काम गर्ने, आफूलाई स्वस्थ राख्ने, खेलकुद गर्ने, बाहिर गएर साथीहरूसँग सामाजिकीकरणको प्रक्रिया पनि, छिमेकीका साथीहरूसँग मिलेर खेलकुद गर्ने, सामाजिकीकरणको विकास गर्ने, यो कुनै पनि खराब होइन। खेल्न जान्छन् भने त्यो पनि ठिक हो। तरकारी बारीमा काम गरेर तरकारी उत्पादन गर्ने, आमा बुवाको छोरीहरूले आमालाई सघाउने भान्सामा, बुवाको सेवा गर्ने, छोराहरूले बुवाको काममा हात बटाउने। जुन विद्यार्थी तेज हुन्छ, अलि असल हुन्छ, त्यो घरमा पनि असल हुन्छ। घरमा काम गर्छ, आज्ञाकारी पनि हुन्छ, तरकारी पनि उत्पादन गर्छ, खेतमा पनि काम गर्छ, गाई बस्तु पनि हेर्छ। त्यसकारण
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो श्री बेङ्गा शाह मावि पर्सौनीका प्रधानाध्यापक। केही प्राविधिक कारण उहाँको फोन कटेको छ, हामी प्रयास गर्दैछौँ मिलाउनलाई। पक्कै पनि विभिन्न किसिमको कुराहरू जुन छ, विद्यार्थीहरूको मनोबल बढाउने खालका कुराहरू पनि अनुभवका साथ उहाँसँग हामीले सेयर गर्न खोजेका छौँ। फेरि उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर सर।
हजुर। त्यस कारणले अब यो नयाँ परिस्थितिसँग लड्न नयाँ हिसाबले अभिभावकहरूले पनि विद्यार्थीहरूले पनि यसलाई म्यानेज गर्नुपर्छ। यो हाम्रो परीक्षाको घडी पनि हो, कति हामी मनको बलियो छौँ र मनलाई बलियो राख्न सञ्चार माध्यमले प्रचार प्रसार पनि गर्नुपर्छ।
हजुर
यो बिमारीसँग लड्ने कुराहरू सञ्चारको पनि धेरै भूमिका हुन्छ।
हजुर, एउटा अर्को पनि कुरा के आउँछ भने विद्यार्थीहरूलाई अर्को खालले एउटा भन्ने गरिएको हुन्छ, विद्यार्थीहरू पढ्नलाई छोडिदिनुपर्छ, केवल पढ्नु पनि मात्र पर्छ। जस्तो तपाईँले भनेअनुसार छोरीहरूले आमाहरूलाई जुन किसिमले अब भनौँ घरमा खाना बनाउने काममा, किचनमा सहयोग गर्ने, त्यसै गरी छोराहरूले करेसाबारी या अन्य बुवाहरूसँगको काममा सहयोग गर्ने, यस्तो कुरा गर्यो भने पढाइमा असर पर्छ कि पर्दैन?
पर्दैन साजिरजी। त्यो हुन्छ के भने नि, जो पढ्ने खालको हुँदैन विद्यार्थीहरू, तिनीहरूले बहाना गर्छन् म पढ्छु काम गर्दिनँ। तर जो पढ्ने खालको छ ऊ काम पनि गर्छ, पढ्छ पनि, पढ्नमा पनि राम्रो हुन्छ, आज्ञाकारी पनि हुन्छ, अनुशासित हुन्छ। यो सब ट्रेनिङ ठाउँ हो घर। त्यसकारण घरलाई सानो बुझ्नु हुँदैन। घरमा विद्यार्थी बिग्रिन्छ, स्कुलमै सप्रिन्छ, यो मनमा स्वीकार गर्नु हुँदैन। मनमा यो पनि के सोच्नु गार्जियनले पर्छ भने घर पनि पाठशाला हो, विद्यार्थीले पनि सोच्नुपर्छ। घरमा धेरै कुरो हामी सिक्छौँ। असल विद्यार्थीहरू घरमा पनि असल हुन्छन्, आमा बुवासँग पनि असल हुन्छन्, विद्यालयमा पनि असल हुन्छन्। त्यसकारणले घरलाई हामीले महत्त्व दिनुपर्छ। यस अभिभावकमा यो बुझाउनुपर्छ अथवा अभिभावकले पनि बुझ्नुपर्छ कि बालबालिकाबाट काम गराउँ, धेरैभन्दा धेरै काम पनि गराउँ, र पढ्ने टाइम पनि दिउँ, बिहान बेलुका पढ्ने टाइम दिउँ, उनीहरूको किताब कापीको म्यानेज गरौँ, जे जे चाहिन्छ त्यो उचित मात्रामा हरेक चिज दिउँ। तर चाहिँ विद्या घर भनेको बिग्रने ठाउँ होइन, यो घर भनेको अनुशासनहीन हुने ठाउँ होइन, घर भनेको जथाभावी जे पनि मन लाग्यो त्यही गर्ने ठाउँ होइन। घर भनेको सुसज्जित, सुसंस्कृत, सुसभ्य र घर भनेको अनुशासनको मैले पहिले पनि भनिहालेँ, पहिलो पाठशाला हो। बुवा आमा पहिलो टिचर हो। बुवा आमाप्रति पनि त्यतिकै जवाबदेही रहनुपर्छ विद्यार्थीहरू।
हजुर,
अहिले यो सिक्ने टाइम पनि भयो कि घरमा पनि कसरी आफूलाई एवन राख्ने, घरमा पनि कसरी आफूलाई सक्षम, सबल र सबैको प्यारो बन्ने।
हजुर, यो अब विद्यालयको त पाटो छ, कोरोनाले गर्दा अब घरको शिक्षालाई अलि बढी राम्ररी बुझ्ने मौका पनि मिलेको छ भन्ने अर्थमा पनि यसलाई लिन सकिने भयो।
हो, त्यही नै लिने हो, त्यही पोजिटिभ लिने हो।
हजुर, नेपाल शिक्षक महासंघ बारा भनेपछि जति पनि शिक्षक संगठनहरू छन् त्यसको छाता संगठन नेपाल शिक्षक महासंघ बाराको पूर्व अध्यक्ष पनि हुनुहुन्छ तपाईँ जिल्लाको। त्यो छाता संगठनको पूर्व अध्यक्षको हिसाबले पनि तपाईँसँग धेरै अनुभवहरू छ, एउटा परिवारलाई, एउटा संगठनलाई कसरी व्यवस्थित गरेर अगाडि बढाउने। अब अहिले जुन किसिमले 8 बजेदेखि भनिएको थियो परीक्षा, अहिले भन्दा अहिले 55 भइरहेको छ, 8 बजे भन्नाले 5 मिनट बाँकी छ। धेरै अभिभावकहरू, धेरै विद्यार्थीहरूलाई थाहा पनि छैन, जुन कि सेन्टरमा गएर अनि त्यहाँबाट फर्केर आइरहेका छन्। त्यस्ता अभिभावकहरूलाई अब आफ्नो विद्यार्थीहरूलाई के चाहिँ सम्झाउँदै घरमा लानु पर्यो कि ए जाउँ, आज हामी मर्निङ वाकमा गएका थियौँ, हेर्न गएका थियौँ, त्यो किसिमले कसरी तपाईँले कन्भिन्स गर्नुहुन्छ?
अब यसलाई त लिने मान्छेमाथि निर्भर छ। असजिलो त भयो विद्यार्थीलाई लिएर गार्जियन एसएलसीको के अरे सेन्टरसम्म पुग्नु, विद्यार्थी मनले तयार भएर म परीक्षा दिन जाँदैछु, अकस्मात गेट बन्द छ, विद्यालयको सूचना टाँगिएको छ, त्यसकारण यो नयाँ परिस्थितिबाट असजिलो भएको छ। सरकारले क्षमा पनि मागेको छ, शिक्षकले पनि एक किसिमले क्षमै माग्नुपर्छ, किनभने शिक्षक पनि सरकारको अङ्ग हो। त्यसकारणले अभिभावकलाई, विद्यार्थीलाई असजिलो भएको छ, यस असजिलोको लागि क्षमा माग्नुपर्छ। तर असजिलोबाट घबराउनु हुँदैन, डराउनु हुँदैन, नयाँ परिस्थितिको सामना गर्ने क्षमता बढाउनुपर्छ र यस्तो पनि हुन्छ भनेर सोच्नुपर्छ कि हामीले सोचे अनुसारको मात्रै हुँदैन भविष्य, यसमा धेरै एलिमेन्ट हुन्छ। हाम्रो संसारमा व्यवहार गर्दा हामी एकातिर हुन्छौँ, अर्कोतिर अर्को पक्ष हुन्छ। त्यसकारण अर्को पक्षले जुन रूप लिन्छ त्यसअनुसार आफूलाई ढाल्ने क्षमता पनि मनोवैज्ञानिक रूपमा विकसित गर्नुपर्छ मान्छेमा। त्यसकारण यो परिस्थिति अकस्मात आएको हो, यसले पनि एउटा शिक्षा दिन्छ। यो घबराउने, आत्तिहाल्ने, प्रतिक्रिया दिइहाल्नुपर्ने अवस्थाभन्दा पनि सिक्नुपर्ने अवस्था छ।
हजुर।
र शिक्षकहरूको नाताले म के भन्छु भने हाम्रो जिल्लामा 3000 भन्दा बढी शिक्षकहरू साथीहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो दायित्व खालि स्कुल आवरमा मात्रै हामी शिक्षक होइनौँ, स्कुल our बाहेक पनि हामी शिक्षककै गुणधारक शिक्षक हौँ। शिक्षककै व्यवहार, शिक्षककै सभ्यता, शिक्षककै संस्कृति बोकेका हामी भएकोले समाजमा पनि आफ्नो बालबालिका अथवा अरूको अथवा अभिभावकलाई सम्झाउनु बुझाउनु पर्छ कि यो अहिलेको परिस्थितिमा हामी स्वस्थ रहौँ, स्वास्थ्यलाई ख्याल गरेर अहिलेको यो देश सेवा पनि हो, राष्ट्र सेवा पनि हो कि यो बिमारीबाट लड्ने क्षमता सबैमा जागोस् र समाजमा जागरुकता आओस्। शिक्षक साथीहरूलाई म आग्रह गर्न चाहन्छु कि हामी यसमा जतिसम्म हुन्छ पोजिटिभ प्रचार गरौँ र मनोबल उकास्ने काम गरौँ। मनोबलले धेरै बिमारीलाई, धेरै युद्धलाई जित्न सकिन्छ। जीवन भनेकै जिउनलाई मनोबल चाहिन्छ।
हजुर सर, अब जाँदा जाँदै एउटा प्रश्न मात्र गर्छु म। तपाईँ सचेत नागरिक समाज बाराको उपाध्यक्ष पनि हुनुहुन्छ। सचेत नागरिक भन्नाले हरेक किसिमले नागरिकलाई सचेत गराउने एउटा सङ्गठनको उपाध्यक्ष पनि हुनुहुन्छ। अब यो कोरोना भाइरसको कारण विभिन्न खालको अफवाहहरू भनौँ पछाडि परेर काला बजारियाहरू पनि सलबलाउन सक्छन्। त्यस्ता काला बजारियाहरूलाई निरुत्साहित गर्नको लागि सचेत नागरिक समाजको उपाध्यक्षको हिसाबले, तपाईँको सङ्गठनको हिसाबले तपाईँहरूले सम्बन्धित निकायलाई कसरी झकझकाउनुहुन्छ?
हामी सम्बन्धित निकायसँग हामी बजारमा पनि एकचोटि घुम्यौँ, हामी साथीहरू मिलेर हेरिरहेछौँ। यदि त्यस्तो हुन्छ भने सरकारले पनि बारम्बार भन्दैछ कालाबजारी रोक्नलाई हामी कडा कारवाही गर्छौँ। अब त्यसको लागि हामी यहाँ प्रशासनसँग भेटघाट गर्छौँ, सिडिओ साहेबसँग भेटघाट गरेर, एसपीसँग भेटघाट गरेर यहाँ बजारमा त्यो कालोबजारी हुन नदिन, जनतालाई नागरिकलाई असजिलो हुन नदिन हामी लाग्छौँ। आजै पनि हाम्रो मिटिङ छ, हामी बसेर यसबारेमा छलफल गर्छौँ। यसरी फोनमा सम्पर्कमा छँदैछौँ हामीहरू।
हजुर
यो नागरिकलाई असजिलो हुन दिनु हुँदैन। नागरिक अधिकार भनेको पूर्ण अधिकार हो। सरकारले गुड्स आवागमनमा, चिजबिजको सामग्रीको आवागमनमा तदारुकता देखाएको छ। भारत, नेपाल, विश्व कहीँ पनि यो चाहिँ सामानहरू रोक्ने छेक्ने काम छैन।
हजुर,
सामानहरूको आपूर्ति चारैतिर हुन्छ भनेको छ। त्यस कारणले कहीँ गलत हुन्छ भने त्यसको विरुद्धमा प्रशासनसँग मिलेर हामीले कालाबजारीलाई रोक्नुपर्छ।
तपाईँहरू लाग्नु भएको छ, जगजगाउनु भइरहेको छ।
हामी रोक्छौँ,
हस् त, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि, यो मेरो विद्यालय बेङ्गासा मावि र सचेत नागरिक समाजको तर्फबाट विश्वास एफएमलाई तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो विचार राख्न दिनुभएकोमा।
हस् त, धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो श्री बेङ्गासा मावि पर्सौनीका प्रधानाध्यापक, नेपाल शिक्षक महासंघ बाराका पूर्व अध्यक्ष तथा सचेत नागरिक समाज बाराको उपाध्यक्ष देबेन्द्र गिरिज्यू। उहाँसँग पनि विशेष कुराकानी गऱ्यौँ। पक्कै पनि हामी लड्ने होइन, हामी अगाडि बढ्नुपर्छ र त्यो हिसाबले अगाडि बढ्यौँ भने पक्कै पनि हामीले विभिन्न मन्त्रालयहरूले भनौँ स्वास्थ्य मन्त्रालयहरूले जारी गरेको यो कोरोना भाइरस सँग लड्ने जुन उपायहरू छ त्यतातर्फ पनि हामीले सचेत भएर लाग्नुपर्छ। बारम्बार हात धुने बानी बसालौँ, दिनमा 10 चोटि 12 चोटि हात मिची मिची 20 सेकेन्डसम्म धोएर मात्र र अनावश्यक रूपमा आँखा, नाक, कान, मुखमा हातहरू लाने नगरौँ। अहिलेलाई म साजिर मन्सुर बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
Biswas time check.